Hello everyone, welcome back to my channel Pukar Education. आज हामी डिजिटल लजिकको अर्को एउटा इम्पोर्टेन्ट टपिक डिकोडरको बारेमा कुरा गर्न जाँदैछौँ। सो डिकोडर भनेको के हो, पहिला डेफिनेसनबाट बुझ्नुपर्छ, त्यसपछि यसको डिजाइन हामीले कसरी गर्ने र यसलाई इम्प्लिमेन्ट कसरी गर्न सकिन्छ त्योसम्म आज हामी पढ्छौँ। सो सबभन्दा पहिला डिकोडर भनेको के हो? त्यस्तो खाले कम्बिनेसन सर्किट जसले यनवटा इनपुटबाट टुको पावर यनवटा युनिक आउटपुट लाइन दिन सक्छ म्याक्सिमम भने त्यसलाई हामी डिकोडर भन्छौँ। सो एउटा इनपुट भयो भने यसले आउटपुट कतिवटा म्याक्सिमम दिन सक्छ? दुईवटा। यहाँ जिरो भयो भने डी not output आउँछ, यहाँ वान आयो भने डी वान आउटपुट आउँछ, सजिलो। त्यसै गरी दुईवटा इनपुट भयो भने चारवटा आउटपुट आउँछ। यहाँ जिरो जिरो भयो भने डी not output आउँछ, जिरो वान भयो भने डी वान आउटपुट आउँछ, वान जिरो भयो भने डी टू आउटपुट आउँछ र वान वान भयो भने डी थ्री आउटपुट आउँछ। यसको अर्थ यनवटा इनपुट लाइन छ भने टुको पावर यनवटा आउटपुट लाइन निकाल्छ। त्यस्तो खाले कम्बिनेसनल सर्किटलाई, वेट, कम्बिनेसनल सर्किटलाई डिकोडर भनिन्छ। किन मैले कम्बिनेसनल सर्किटमा फोकस गरेँ यस्तो विधि भने, सो यसको डिजाइन गर्नु र कम्बिनेसनल सर्किटको डिजाइन गर्नु सेम हो। कम्बिनेसनल सर्किट त हामीले पढिसक्यौँ, बुझिसक्यौँ। यदि तपाईँलाई कम्बिनेसनल सर्किटको डिजाइनको बारेमा केही कन्फ्युजन छ भने अघिल्लो भिडियो प्लिज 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 हेर्नुहोला। अब लागौँ हामी डिजाइनतिर। सो क्वेसन आयो, design a 3x8 decoder. So के भनेको छ? इनपुट तिनवटा, आउटपुट आठवटा भएको डिजाइन गर्नुहोस् रे। इनपुट तिनवटा, पोसिबिलिटी के हो? जिरो जिरो जिरोदेखि वान वान वानसम्म। अब त्यसको आउटपुट के हुन्छ? जिरो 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 भयो भने डी not activate हुन्छ, अरू एक्टिभेट हुन्छ? हुँदैन। जिरो जिरो वान भयो भने वान एक्टिभेट हुन्छ, अरू एक्टिभेट हुन्छ? हुँदैन। त्यसै गरी जिरो वान जिरोको लागि डी टू एक्टिभेट हुन्छ, जिरो वान वानको लागि डी थ्री एक्टिभेट हुन्छ। कसरी थाहा पाउनु सर? जिरो वान वान भनेको थ्री होइन, भ्यालु हेर्नु न। वान जिरो जिरो भनेको फोर होइन, वान जिरो वान भनेको फाइभ होइन, वान वान जिरो भनेको सिक्स होइन, सरी सिक्सै लेख्दैछु, सो वान होइन। त्यसै गरी लास्टमा वान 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 भनेको सेभेन। यसरी यो एउटा एक्टिभेट हुँदा अरू सबै डिएक्टिभेट हुन्छ। That's why यसलाई हामीले यसरी zero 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 लेख्न सक्छौँ। सो ट्रुथ टेबल जेनेरेट भयो त? यस, ट्रुथ टेबल जेनेरेट भयो। कम्बिनेसन सर्किटको फर्स्ट पोइन्ट सक्यो त? यस, सक्यो। दोस्रो केम्यापबाट सल्भ गर्ने। ओके, केम्यापबाट सल्भ गर्ने। Since there is only one output, केम्यापबाट solve गरिराख्नु पर्ने जरुरी नै छैन। सो डिनट हेर्नुहोस् त, डिनट कतिखेर एक्टिभेट भएको छ? When x पनि जिरो छ, वाइ पनि जिरो छ, जेड पनि जिरो छ। अरू कुनै कन्डिसनमा डिनट एक्टिभेट भएको छ? भएको छैन। यसको अर्थ डिनट के हो त? X bar, X bar, Y bar, Z bar हो। हेर्नुहोस् त, जिरो भनेको बार, वान भनेको बार छैन भनेर बुझ्नुहोस् न। सो हेर्नुहोस् त, डी वान कतिखेर एक्टिभेट भएको छ? When we have X zero, Y zero, Z चाहिँ वान। यक्स चाहिँ जिरो, why पनि जिरो, जेड चाहिँ वान। डी टू कतिखेर एक्टिभेट भएको छ हेर्नुहोस्, similarly X zero, Y one, Z zero. त्यसै गरी D three x zero, Y र Z one one. D four x चाहिँ वान, why र जेड जिरो जिरो। डी फाइभ हेर्नुहोस् त कतिखेर एक्टिभेट भएको छ? यहाँनिर एक्टिभेट भएको छ। यक्स र जेड चाहिँ वान वान छ, यक्स र जेड वान वान छ, वाइ चाहिँ जिरो छ। डी सिक्स कतिखेर एक्टिभेट भएको छ? यक्स र why one one, Z चाहिँ जिरो। डी सेभेन तिनैवटा यक्स, why र जेड सबै वान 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 भयो भने डी सेभेन एक्टिभेट भएको छ। सो यसरी हामीले क्लियरली के गर्न सक्छौँ? ट्रुथ टेबल बनाउन सक्छौँ। जब ट्रुथ टेबल हामीसँग छ भने यो ट्रुथ टेबलबाट केम्याप पनि सल्भ भइसक्यो। केम्याप गरिराख्नु पर्दैन, मन लागे पनि गर्नुहोस्, केही फरक पर्दैन, तर अलि लेन्दी हुन्छ, लास्टै झमेला पनि हुन्छ। अब इम्प्लिमेन्ट गरिदिउँ। सो इम्प्लिमेन्ट गर्नको लागि सबभन्दा पहिला हेर्नुहोस् त, डी not भनेको X bar, Y bar, Z bar, X bar, Y bar र जेड बार। यसरी हामीले यसलाई डी not बनाउन सक्छौँ। So let me change the color of the pen. त्यसै गरी डी वान भनेको के हो हेर्नुहोस् त, D one, D one, D one, D one भनेको एक्स बार, why bar, Z भनेको डी वान हो, डी वान हो। डी टू भनेको के हो त? डी टू भनेको x bar, Y, Z bar हो, डी टू। डी थ्री भनेको के हो त? X bar, Y, Z, D three. D four भनेको के हो त? X, Y bar, Z bar. D five भनेको के हो त? X, Y bar, Z. D six भनेको के हो त? X, वाइ जेड बार हो D6 भनेको। त्यस्तै गरी D7 भनेको चाहिँ के हो? यक्स वाइ जेड हो D7। So यसरी हामीले के गर्न सक्छौँ? डिकोडरलाई डिजाइन गर्न सक्छौँ। सो 3 to 8 decoder मैले एउटा सामान्य इक्जाम्पल देखाएँ। तपाईँले 2x4 पनि गर्न सक्नुहुन्छ, 4x16 पनि गर्न सक्नुहुन्छ, जति पनि डिकोडर इजिली डिजाइन गर्न सक्नुहुन्छ। त्यस्तै गरी डिकोडरको अर्को इम्पोर्टेन्ट टपिक रहेको छ इम्प्लिमेन्टेसन युजिङ डिकोडर। डिकोडरबाट इम्प्लिमेन्ट गर्नुहोस् भन्ने इक्जाममा आइरहेको क्वेसन हो। सो इम्प्लिमेन्ट कसरी गर्ने त डिकोडरलाई भने पहिलो तपाईँले बुझ्नु पऱ्यो, यो डिकोडरलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। यो फङ्सनलाई कसरी इम्प्लिमेन्ट गर्ने? ओके, मसँग समेसन 0 1 3 5 र 4 छ। अब मैले पहिला सुरु कुन चाहिँ डिकोडर युज गर्ने त्यो बुझ्नु पऱ्यो। सो मैले यो केसमा 3x8 decoder use गर्छु। किन हेर्नुहोस्, यो क्वेसन गरिरहेको छु। सो 3x8 किन युज गरेँ भने सो मेरो म्याक्सिमम् यसको हेर्नुहोस् त, म्याक्स 0 1 3 4 5, योभन्दा फङ्सन अरू के छ? म्याक्सिमम् यसको भनेको 5सम्म रिप्रेजेन्ट गर्नलाई 2 बिटले धान्छ, धान्दैन, 2 बिटले 3सम्म धान्छ, 3 बिटले 7सम्म धान्छ र 4 बिटले 15सम्म धान्छ। सो यहाँनिर सिन्स हामीसँग 5 छ, सो मसित 3x8 decoder मैले युज गर्नुपर्ने भयो। सो भेरिएबल क्वेसनले दिन पनि सक्छ, नदिए मैले एक्स वाइ जेड राखिदिएँ। सो यो 0 हो, यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, 5 6 र 7। सो मैले इम्प्लिमेन्ट गर्ने बेला कसरी इम्प्लिमेन्ट गर्छु, कति सजिलो वा। This is our function. जे जे दिएको छ त्यो चाहियो कनेक्ट गरिदिनुहोस् न। 0 दिएको छ, यस कनेक्ट गरिदिनुहोस्। 1 दिएको छ, कनेक्ट गरिदिनुहोस्। 3 दिएको छ, कनेक्ट गरिदिनुहोस्। 4 दिएको छ, कनेक्ट गरिदिनुहोस्। 5 दिएको छ, कनेक्ट गरिदिनुहोस्। अरू मलाई चाहिएन। सो यसरी हामीले इजिली डिकोडरबाट इम्प्लिमेन्ट गर्न सकिन्छ, जसको लागि हामीले पहिला इम्प्लिमेन्ट गर्दा केम्याप सल्भ गर्थ्यौँ, त्यसपछि बल्ल बेसिक गेट अथवा न्यान गेट अथवा नर गेटबाट इम्प्लिमेन्ट गर्थ्यौँ भने अब डिकोडरबाट सजिलै यसरी इम्प्लिमेन्ट गर्न सकिन्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ 14सम्म। 14सम्म भनेपछि मैले 4x16 use गर्नु पऱ्यो। 4x16को लागि हेर्नुहोस् त, मैले के बनाउनु पऱ्यो? पहिला 4x16 decoder बनाउनु पऱ्यो। 4x16 decoder, मेरो इनपुट चारवटा हुने भयो, 1 2 3 4। सो मैले भेरिएबल माने डब्लु एक्स वाइ जेड। क्वेसनले एबिसिडी भन्नु पनि सक्छ है, फेरि त्यही अनुसार गर्नु होला। 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 र 15। सो फङ्सनमा मलाई के के चाहिएको छ त्यसलाई अर गेटले इम्प्लिमेन्ट गरिदिनुहोस्। हेर्नुहोस् त, 0, ओके 0 3, अर्को के दिएको छ? 9 11 14, 9 11 र 14, अरू मलाई चाहिएन। सो यसरी मैले डिकोडरबाट इम्प्लिमेन्ट गर्न सक्छु। यो एकदम सजिलो टपिक हो। त्यस्तै गरी अब अलिकति थोरै ट्विस्ट गरेको क्वेसन हेर्नुहोस् है त, implement a full subtractor using decoder भन्यो। सो मैले डिकोडरबाट इम्प्लिमेन्ट गर्नको लागि त मलाई फङ्सन चाहियो। सो फङ्सनको लागि फेरि मलाई ट्रुथ टेबल चाहियो। भनेपछि सबट्र्याक्टरको ट्रुथ टेबल हामीलाई थाहा छ नि त, हामीले प्रिभियस भिडियोमा पढिसकेका छौँ अथवा यो टपिक पढ्दाखेरि हामीले सबट्र्याक्टर पढिसकेका छौँ। सो सबट्र्याक्टर पढ्दाखेरि 0 माइनस 0 माइनस 0 गर्दा बरो चाहिँदैन, डिफ्रेन्स 0 हुन्छ। 0 माइनस 0 माइनस 1 गर्दा बरो 1 चाहिन्छ र डिफ्रेन्स 1 हुन्छ, बरो 1 डिफ्रेन्स 1। 0बाट 1 सब्ट्र्याक्ट गर्दा बरो 1, फेरि 1 सब्ट्र्याक्ट गर्दाखेरि डिफ्रेन्स के हुने भयो? 0 हुने भयो, बरो चाहिँ 1। यसमा लागि डिफ्रेन्स 1 हुन्छ, बरो चाहिँदैन। डिफ्रेन्स 0 हुन्छ, बरो पनि चाहिँदैन। डिफ्रेन्स 0, बरो चाहिँदैन। सो यहाँ नै 1बाट 1 घटे 0 भयो, फेरि 1बाट 1 घटाउनलाई फेरि बरो र डिफ्रेन्स 1 1। यसबाट बरो हेर्नुहोस् त कति आयो? 0 1 2 3 र 7, 1 2 3 र 7। भनेपछि मैले बीलाई बनाउँदैछु भने 1 2 3 र 7लाई इम्प्लिमेन्ट गरेर यसरी मैले बरो बनाउन सक्छु। त्यसै गरी डिफ्रेन्स हेर्नुहोस् त, 0 1 र 2, 1 2, अर्को के छ? 4 र 7, 4 र 7। सो डिफ्रेन्सलाई बनाउँदाखेरि चाहिँ 1 2 4 र 7 बनाउनुपर्छ। सो यसरी हामीले फुल सबट्र्याक्टर इम्प्लिमेन्ट गर्न सक्यौँ। सो इम्प्लिमेन्टेसन कति सजिलो रहेछ है। फङ्सन दिएको हुन्छ, फङ्सनबाट इम्प्लिमेन्ट गर्ने, अथवा यदि कुनै बेलामा तपाईँलाई हाफ एडर सब इम्प्लिमेन्ट गर, फुल एडर इम्प्लिमेन्ट गर, हाफ सबट्र्याक्टर इम्प्लिमेन्ट गर, फुल सबट्र्याक्टर इम्प्लिमेन्ट गर भन्यो भने यसरी ट्रुथ टेबल बनाउने, ट्रुथ टेबल अनुसार हामीले यो निकाल्न सक्छौँ, कुन कुन फङ्सनमा चाहिँ हाम्रो आउटपुट आएको छ त्यो देखाउन सक्छौँ, त्यो अनुसार हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ।
आजको भिडियोमा हामीले के बुझ्यौँ भने what is decoder, decoder भनेको के हो, डिकोडरलाई कसरी डिजाइन गर्न सकिन्छ र डिकोडरको इम्प्लिमेन्टेसन, युजिङ डिकोडर इम्प्लिमेन्टेसन कसरी गर्न सकिन्छ भन्ने कुरा बुझ्यो। सो अब डिकोडरमा एउटा टपिक सानो बाँकी रहेको छ, डिकोडरबाट डिकोडर बनाउने। ओइ के हो यस्तो सानो डिकोडरबाट ठुलो डिकोडर कसरी बनाउन सकिन्छ, यसको बारेमा हामी नेक्स्ट भिडियोमा एक्सप्लेन गर्नेछौँ। आजको लागि यति नै। Have a nice day.